हाम्रो साथीहरूको फोटो छ, यता खच्चड आएको छ। होटल रक एन्ड मुडमा आएको छौँ। यहाँ चाहिँ आयुष एलिजे आएर बस्नुभएको थियो। हामी टाढा गाउँ आइपुगेका छौँ। मेरो भ्लग बनाउने बेलामा यस्तो निधारमा यो के हो, यो pimple? Hello everyone, welcome back to my YouTube channel with another new video. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई चिन्नु भएको छैन भने मेरो नाम लक्ष्मी मगर फ्रम पर्वत। सो आजको भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ म अलि अगाडि चाहिँ घान्द्रुक गएको थिएँ। सो घान्द्रुकको हल्का हल्का भिडियो बनाएको थिएँ, त्यत्रो भ्लग नै बनाउँछु भनेर चाहिँ मैले सोचेको थिएन। आफूलाई मन लागेको राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो ठाउँ पनि खिच्न पाएको त थिएन। कता कता चाहिँ मैले भिडियोहरू बनाएको छु। सो घान्द्रुक गएको भिडियो चाहिँ मैले यहीँ ग्यालरीमा रहिराखेको छ, अनि त्यसलाई डिलिट गर्न पनि माया लाग्यो, मेमोरी हुन्छ नि त, पछि गएर यसरी गएको थियौँ भन्ने हुन्छ नि त। सो त्यसलाई चाहिँ मैले पोस्ट गर्ने सोचेर खासै त्यो राम्रो राम्रो ठाउँहरू त मैले घान्द्रुकको देखाउन पाएको छैन र मैले खिचेको खिचेको भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउने प्रयास गरेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई सपोर्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गएर सब्सक्राइब पनि गरिदिनु। हामी बसेको होटल चाहिँ यो हो। अब हामी नयाँ गाउँको लागि रेडी भयौँ। हाम्रो सुनिता मिस हुनुहुन्छ अगाडि। हेलो। अनि हाम्रो यता अर्को भ्लगर हुनुहुन्छ, नाम भनिदिनु त युट्युबको च्यानलको।
My name is
च्यानलको क्या सब्सक्राइब गरिदिनु भन्नु न।
My YouTube channel name is Duma Magar, DUMAMAGAR.
अर्को मिसको भित्र जानुभयो। अब चाहिँ हामी ब्लू पप्पी होटेलबाट आफ्नो बाटो लागेका छौँ नयाँ गाउँतर्फ। हामी नयाँ गाउँ पुग्दैछौँ। अब हामी चाहिँ बाटोमा हो, बाटोमा रे भर्खर होटेलबाट निस्केको हो। ब्लू पप्पी होटेल, यो चाहिँ ब्लू पप्पी होटेल। अब हामी लाग्दैछौँ, बाटोमा के के देखिन्छ, कस्तो बाटो छ, म हजुरहरूलाई देखाउने छु। त्यतिन्जेलसम्म मेरो भिडियो हेर्दै गर्नुहोला लास्टसम्म। Hello, hello. Wow, Himal. Just looking like a wow. So elegant.
भन्नु न।
अहिले चाहिँ हामी होटल रक एन्ड मुडमा आएका छौँ। यहाँ चाहिँ आयुष एलिजे आएर बस्नुभएको थियो यो होटलमा। मेरो भ्लग बनाउने बेला, मेरो यत्रो दिनसम्म केही भएको थिएन। मेरो भ्लग बनाउने बेलामा यस्तो निधारमा यो के हो, यो पिम्पल टिका हो कि पिम्पल हो यो? यस्तो पिम्पल आइदिएको छ। अय्या, कस्तो घिलाउनु देखेको हौ। आउच। हामी चाहिँ अहिले पुलमा आइपुगेका छौँ। मेरो छोरा छ अगाडि। मेरो छोरा यहाँ छ। थाकेछ कि छैन? हिँड्नु, हिँड्नु, हिँड्नु। थाकेछ कि छैन छोरा? थाके छैन? अहिले चाहिँ हामी होटल डाँडा गाउँमा आइपुगेका छौँ। अब हामी यता यता के अरे नयाँ गाउँको नजिक नजिक आइपुग्न लागेका छौँ। यस्तो दामी दामी घरहरू रहेछ क्या। अब हामी बाह्र घरेको नजिक नजिक आइपुगेका छौँ नयाँ गाउँको। बाटोमा यस्तो दामी दामी घरहरू। फाइनल्ली हामी डाँडा गाउँ।
घरको त सातो बाटो गरी चलाएको।
फाइनल्ली, फाइनल्ली, फाइनल्ली हामी डाँडा गाउँ आइपुगेका छौँ। बाह्र घरे डाँडा गाउँ यही हो। घान्द्रुक आएर खच्चड हेर्ने सपना थियो, खच्चड पनि हेरेँ।
लक्किली खच्चर पनि आइपुग्यो। हामीलाई चाहिँ नौलो लाग्छ, धेरैजनालाई चाहिँ खच्चर नौलो लाग्दैन होला। सो हामी खच्चर हेर्दैछौँ अब हाम्रो साथीहरू। कस्तो लाग्यो सानो? कस्तो लाग्यो खच्चर? पखाइ सानो। हाम्रो साथीहरूको फोटो छ, यता खच्चर आएको छ।
होइन होइन, त्यो तल यताबाट आउनु भने।
छ्या।
आउनु ल्याउनु क्या सिनेमेटिकबाट।
अब चाहिँ हामी फर्किएको नयाँ गाउँबाट। यसो टिकटक सिकटक बनाइयो, फोटो खिच्यो अनि फर्कियौँ। घान्द्रुक गाउँमा भेटेको यो मैले नयाँ फुल। यो फुलको नाम थाहा छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। यो बाटोमा अहिले चाहिँ बिहानको 10:52 भएको छ। हामी चाहिँ फर्किँदै हो उता नयाँ गाउँ गएर। जाने बेलामा त हिमाल कस्तो राम्रो देखेको थियो, अहिले त पुरै क्लाउड लागेको छ, क्लाउडी भएको छ। बिहान मात्रै राम्रो देखिने भ्यूहरू, अलिकति दिउँसो हुन लागेपछि क्लाउडी। छोरा थाक्नु भएछ। फाइनल्ली हामी घान्द्रुक नयाँ गाउँ घुमेर ब्याक टु ब्लु पप्पी। अब हामी चाहिँ बाई बाई गर्दैछौँ ब्लु पप्पीलाई। हामी हिँड्यौँ घान्द्रुक गाउँलाई छोडेर। अब हाम्रो उहाँ प्रोग्राम छ स्टेजमा, त्यसको लागि हामी रेडी भएर एकदम तयार अवस्थामा छौँ।